हामीले प्राङ्गारिक विधिबाट हामीले काम गरिरहेका भए तापनि अहिले आएर रासायनिक पद्धतिबाट हाम्रो विभिन्न बिरुवाहरू चाहिँ हुर्कँदै बढ्दै गइरहेको अवस्थामा हाम्रो माटो सबै कुराहरूको गुणस्तर चाहिँ बिस्तारै बिग्रिँदै गइरहेको छ। र मैले यो भन्दै गर्दाखेरि म तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, के होला प्राङ्गारिक कृषि भनेको के होला? हजुरहरूलाई के लाग्छ भनिदिनुहोस् त। पालै पालो एक एकजनाले भन्नुभयो भने।
रासायनिक मलको प्रयोग नगरेर, रासायनिक मलको प्रयोग नगरी।
हजुर, रासायनिक मल प्रयोग नगर्ने है। अरू?
रासायनिक मल विषादी पनि हुन्छ।
विषादी,
रासायनिक मल विषादी प्रयोग नगरिकन।
अरू यताबाट?
स्थानीय स्तरमा उपलब्ध प्राकृतिक चिजहरूबाटै प्रयोग गरेर गरिने खेती प्रणाली।
हजुर, उहाँले एकदमै राम्रो, सबैजनाले एकदमै राम्रो विषय चाहिँ उठाउनु भएको छ।
जैविक।
उहाँबाट पनि धेरै राम्रो विषय आइसकेको छ। विशेष गरी बाहिरी स्रोतको प्रयोग एकदमै न्यून गरेर गरिने कृषि प्रणालीलाई हामीले प्राङ्गारिक कृषि भनिन्छ है। अब यो चाहिँ विशेष गरी नेपालमा हामीले गर्दै आइरहेको प्रणाली हो, तर हामी यसलाई अङ्ग्रेजीमा एउटा अर्ग्यानिक बाई डिफल्ट भनेको चाहिँ यसलाई नेपालीमा चाहिँ हामीले प्राङ्गारिक गरिरहेका छौँ होइन, प्राङ्गारिक कृषि गरिरहेका छौँ। तर यसलाई चाहिँ हामीले एउटा नियमन निकायबाट भनौँ न, यसलाई चाहिँ प्रमाणीकरण गर्ने अब विधामा चाहिँ हामी अगाडि धेरै पुग्न सकिरहेको अवस्था छैन है। र विशेष गरी तपाईँहरूलाई मैले विश्वकै जानकारी गराउनु पर्दाखेरि विश्वमा अहिले थुप्रै देशहरूमा प्राङ्गारिक खेती गरिरहेको अवस्था छ र विशेष गरी अस्ट्रेलिया भन्ने देश सुन्नु भएको छ है। विशेष गरी हाम्रा अहिले छोराछोरीहरू धेरै चाहिँ छोराछोरीहरू चाहिँ अस्ट्रेलिया भन्ने देशमा चाहिँ गइराख्नु भएको छ। त्यहाँ चाहिँ प्राङ्गारिक कृषि चाहिँ एकदमै राम्रो भएको, त्यहाँ चाहिँ धेरै जग्गाहरू भएको चाहिँ अवस्था छ र धेरै खपत चाहिँ हामीले अमेरिका भन्ने देशमा चाहिँ देख्न सक्छौँ। र नेपालमा चाहिँ प्राङ्गारिक कृषि चाहिँ अहिले हुँदै आइरहेको छ र बेला बेलामा जस्तै अहिले हाम्रो ललितपुर कफी सहकारी सङ्घबाट सँगसँगै हाम्रो नुवाकोटमा पनि एउटा के अरे फार्म छ, त्यहाँबाट पनि प्राङ्गारिक प्रमाणीकरणको लागि पनि उहाँहरू अगाडि बढिरहनु भएको छ भने केही ठाउँहरूमा चाहिँ प्राङ्गारिक प्रमाणीकरणको चाहिँ अगाडि बढिरहेको छ है। मैले हजुरहरूलाई यो प्राङ्गारिक कृषिको बारेमा चाहिँ छोटो जानकारी दिएँ है। त्यसै गरी अब हामी जाउँ, अब यो प्राङ्गारिक यो कृषिका सिद्धान्तहरू छन् है, यसलाई चाहिँ कसरी व्यवस्थित गर्ने, कसरी मिलाउने र यसलाई चाहिँ हामीले गरेका प्राङ्गारिक कृषिलाई चाहिँ उत्पादनलाई चाहिँ कसरी व्यवस्थित गर्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई म जानकारी गराउन गइरहेको छु। र विशेष गरी म तपाईँहरूलाई यो मेरो सेसनमा चाहिँ दुईवटा सिद्धान्तको बारेमा प्रश्न पार्न चाहन्छु। विशेष गरी एउटा स्वास्थ्यको सिद्धान्त छ र अर्को पर्यावरणीयको सिद्धान्त छ।